सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
दिने र प्रार्थना गर्ने तरिका। नाम कमाउन कसलाई मन पर्दैन र? आफ्नो प्रशंसा गरेको कसलाई पो मन पर्दैन होला र? झन् त्यसमाथि मण्डलीमा आत्मिक र दानी बनेर चिन्यो भने को खुसी हुँदैन होला र? तर के यी सबै परमेश्वरसँग हाम्रो सम्बन्धभन्दा ठुलो छ? यस खण्डले हामीलाई के भन्छ भने, यदि हामीले दान दिन्छौँ वा प्रार्थना गर्छौँ भने त्यो राम्रो हो र हाम्रो र परमेश्वरको बीचमा होस्। हामीले दिएको दानको विषयमा कसैले थाहा नपाओस्, तर परमेश्वरलाई मात्र थाहा होस्। हामीले प्रार्थना गर्दा ठुलो ठुलो शब्द वा ठुलो ठुलो स्वरमा नगरौँ, तर हामीले गरेको प्रार्थना परमेश्वरले मात्र सुन्नुभएको होस्। हामीले हाम्रो असल कामको लागि र हाम्रो विनम्र अनुरोधको लागि उहाँबाट इनाम पाउनेछौँ। हामीले कसैलाई देखाउनलाई केही गर्नु पर्दैन, तर हामी जे गर्छौँ त्यो परमेश्वरले देखेको हुनुहुन्छ। यदि हामी अरूले देखोस् र सुनोस् भनेर केही गर्छौँ भने अरूको नजरमा हामी राम्रो बनाउला, तर परमेश्वरको नजरमा भने हामी पाखण्डी हुनेछौँ। हामी कसरी दिन्छौँ र कसरी प्रार्थना गर्छौँ, परमेश्वरको अगाडि हामी धर्मी देखिँदैछौँ कि पाखण्डी? परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।